सम्पूर्ण साथीहरूलाई नमस्कार। तपाई हेर्दै हुनुहुन्छ ज्ञानगुण नेपाल युट्युब च्यानल। साथीहरू, आज पनि मैले सधैँ लोकसेवाको सामग्री लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। नयाँ नयाँ सामग्री तथा विषयवस्तु हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब लाग्छौँ साथीहरू विषयवस्तु प्रश्नोत्तरतर्फ। आज मैले साहित्यिक सम्बन्धी विशेष गरी विषयवस्तु प्रश्नोत्तर ल्याएर तपाईहरूको माझमा सामग्री उपलब्ध गराएको छु। साथीहरू, तपाईहरूले अन्तिमसम्म हेरी नोट पनि गर्न सक्नुहुनेछ। यसैगरी प्रश्नतर्फ लाग्दैछौँ। चित्तधर दृश्य कुन भाषाका कवि हुन्? चित्तधर हृदय कुन भाषाका कवि हुन्? यसको उत्तर छ नेपाली भाषा। हिमालवारी हिमालपारी नामक गीति नाटकका लेखक को हुन्? हिमालवारी हिमालपारी नामक गीति नाटकका लेखक को हुन्? यसको उत्तर छ माधव घिमिरे। यसैगरी अर्को प्रश्न रहेको छ, अक्षराङ्क शिक्षा कसले लेखेका हुन्? यसको उत्तर छ जयपृथ्वीबहादुर सिंहले। अक्षराङ्क जयपृथ्वीबहादुर सिंहले लेखेका हुन्। मुटुको व्यथा नामक सर्वप्रथम कहिले प्रकाशन भएको थियो? यसको उत्तर छ विक्रम सम्वत 1986मा। मुटुको व्यथा नामक सर्वप्रथम 1986मा प्रकाशन गरिएको थियो। सेतो बाघका लेखक को हुन्? डायमन्ड सोमेश्वर। सेतो बाघका लेखक डायमन्ड सोमेश्वर हुन्। सीतायन महाकाव्यका लेखक को हुन्? सीतायन महाकाव्यका लेखक को हुन्? यसको उत्तर छ रमेशचन्द्र अधिकारी। सीतायन महाकाव्यका लेखक डाक्टर रमेशचन्द्र अधिकारी हुन्। यसैगरी अर्को प्रश्नतर्फ जाँदैछौँ। सर्वप्रथम झर्रोवादी आन्दोलनको सुरुवात कहाँबाट भएको थियो? यसको उत्तर छ बनारस। सर्वप्रथम झर्रोवादी आन्दोलनको सुरुवात बनारसबाट भएको मानिन्छ। नेवारी साहित्यका महाकवि को हुन्? सिद्धिदास अमात्य हुन्। यसैगरी अर्को प्रश्नतर्फ जाँदैछु। नेपाली साहित्यको विकासक्रमलाई कति भागमा विभाजन गर्न सकिन्छ? यसको उत्तर छ 3 भागमा। नेपाली साहित्यको विकासक्रमलाई 3 भागमा विभाजन गरी अध्ययन गर्न सकिने छ। यसैगरी जीवन काँडाको फुल कृति कुन महिला साहित्यकारको हो? जीवन काँडाको फुल कुन महिला साहित्यकारको हो? यसको उत्तर छ झमक कुमारी घिमिरे। 2070 लोकसेवा आयोगले लिएको परीक्षामा सोधिएको थियो। एकदमै इम्पोर्टेन्ट छ साथीहरू, तपाईहरूले ध्यान दिनुहोला। झमक कुमारी घिमिरेको तपाईहरूले जीवनी पनि पढ्न सक्नुहुन्छ। यदि तपाईहरूलाई झमक कुमारी घिमिरेको जीवनी चाहिएमा हामी झमक कुमारी घिमिरेको जीवनी पनि तपाईहरूलाई चाँडै उपलब्ध गराइदिनेछौँ। जीवन काँडाकी फुल कृति कुन महिला साहित्यकारको हो भनेको छ। यसको उत्तर छ झमक कुमारी घिमिरे। यसैगरी अर्को प्रश्न रहेको छ, नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको कृति कुन हो? यसको उत्तर छ मुना मदन हो। नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको कृति मुना मदन हो। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नु भएको हो। यो मुना मदन, यो पनि धेरै इम्पोर्टेन्ट छ, तपाईहरूले यसलाई पनि मध्यनजर गर्दै ख्याल गर्नुहोला। यसैगरी अर्को प्रश्नमा छ, साहित्यिक लेखनका हिसाबले नेपालपछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? यसको उत्तर छ नेवारी। नेपाली पछिको दोस्रो स्थानमा रहेको नेवारी भाषा हो। तपाईहरूले यो पनि ख्याल गर्नुहोला। नेपाली भाषामा लेखिएको पहिलो रचना पृथ्वी नारायण शाह नामक कविता थियो भने पहिलो नाटक कुन हो? यसको उत्तर छ हास्य कदम। यसैगरी अर्को प्रश्नतर्फ जाँदैछौँ। अर्को प्रश्न यस्तो छ, अक्षराङ्क शिक्षा कसले लेखेका हुन्? यसको उत्तर छ जयपृथ्वीबहादुर सिंहले लेखेका हुन्। नेवारी भाषाको लिपिलाई के भनिन्छ? यसको उत्तर छ रञ्जना। नेवारी भाषाको लिपिलाई रञ्जना भनिन्छ। यसैगरी म तपाईहरूलाई अर्को प्रश्न जानकारी गराउँदैछु। नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी विद्वान को हुन्? यसको उत्तर छ जे एटन हुन्। विदेशी विद्वान जे एटन हुन्। जयपृथ्वी बहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित भएको पहिलो व्याकरण कुन हो?
जय पृथ्वीबहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित भएको पहिलो व्याकरण कुन हो? यसको उत्तर छ प्राकृत व्याकरण। यसैगरी अर्को प्रश्नतर्फ जाँदैछु। नेपाली भाषाको सबभन्दा ठुलो शब्दकोश नेपाली शब्दसागरका लेखक को हुन्? यसको उत्तर छ बसन्त शर्मा नेपाल हुन्। यसैगरी अर्को प्रश्नमा छ, नेपाली साहित्यको प्राथमिक काल भन्नाले कतिदेखि कतिसम्मको अवधिलाई चिनिन्छ भनेको छ। प्रारम्भिक कालदेखि नै चिनिन्छ। यसैगरी अर्को प्रश्नमा छ, विक्रम सम्वत 1939सम्म नेपाली साहित्यको पहिलो कृतिको रूपमा कुनलाई मानिन्छ? पृथ्वीनारायण शाह कृतिको रूपमा मानिन्छ। तपाईहरूले यसलाई पनि ध्यान दिनुहोला। जानकी मन्दिर निर्माण गर्दा प्रयोग गरिएको शैली कुन हो? जुगल र राजपूत शैली हो। यसको उत्तर छ जुगल र राजपूत शैली हो। जानकी मन्दिर निर्माण गर्दा प्रयोग गरिएको शैली जुगल र राजपूत शैली हो। यो पनि तपाईहरूले इम्पोर्टेन्ट छ। लोकसेवा 2073मा सोधिएको छ। नेपाली साहित्यको प्राथमिक कालको राम्रो सिर्जना मान्ने तनहुँ बकुण्डो कृति कसले रचना गरेका हुन्? यसको उत्तर छ शक्ति बल्लभ आचार्य। नेपाली साहित्यको प्राथमिक कालको राम्रो सिर्जना मानिने तनहुँ बकुण्डो कृति शक्ति बल्लभ आर्यले लेखेका हुन्। यसैगरी अर्को प्रश्नमा छ, नेपाली साहित्यको प्राथमिक काल वीर र शक्तिधारसँग सम्बन्धित काल हो भने प्राथमिक काल मूलत कुन साहित्य धारासँग सम्बन्धित काल हो? यसको उत्तर छ श्रृङ्गारिक धार। अर्को प्रश्नमा छ, नेपाली साहित्यको श्रृङ्गारिक धारका अगुवा व्यक्ति कसलाई मानिन्छ? यसको उत्तर छ मोतीराम भट्ट। नेपाली साहित्यको श्रृङ्गारिक धारका अगुवा व्यक्ति कसलाई मानिन्छ? यसको उत्तर छ मोतीराम भट्ट। यसैगरी अर्को प्रश्नतर्फ जाँदैछु। विक्रम सम्वत 2077 सालमा लेखिएको 1977 सालमा लेखिएको मकैको खेती नामको कृति कसले लेखेका हुन्? यसको उत्तर छ सुब्बा कृष्णलाल अधिकारीज्यूले लेखेका हुन्। यसैगरी देहायका मध्ये कसको उपनाम सम्बन्धी विषय सत्य छैन भनेको छ। देहायका मध्ये कुन ठिक छ कुन ठिक छैन भनेको छ। यसमा गोठालो गोविन्द बहादुर मानन्धर, यो पनि ठिक छ। बादेपा बाल मुकुन्द पाण्डे, यो पनि ठिक छ। पारिजात विष्णु कुमारी वाइया, यो पनि ठिक छ। यसको माथिका सबै ठिक हुन्। साथीहरू, तपाईहरूले ध्यान दिएर उपनाम ध्यान गर्नुहोला। राल्फा कवि कुन साहित्यकारको विशेष उपाधि हो? राल्फा कवि कुन साहित्यकारको विशेष उपाधि हो? यसको उत्तर छ मेघराज नेपाल। लाउरे उपनाम कुन साहित्यकारको हो? यसको उत्तर छ सूर्यविक्रम ज्ञवालीको हो। यसैगरी विशेष अशेष मल्लद्वारा लिखित प्रथम कृति, विसङ्गति गोपाल पराजुलीद्वारा लिखित प्रथम कृति चरित्र रक्षा हो भने साहित्यकार मोहन कोइरालाले लेखेको प्रथम कृति कुन हो? यसको उत्तर छ लेख। अशेष मल्लद्वारा लिखित प्रथम कृति विसङ्गीत गोपाल पराजुलीद्वारा लिखित प्रथम कृति चरित्र रक्षा हो भने साहित्यकार मोहन कोइरालाले लेखेको प्रथम कृति कुन हो? यसको उत्तर छ लेख। देहायमध्ये कुन साहित्यकारको नाम उपनाम सम्बन्धी भनाइ बेठिक छ? तलको कुन बेठिक छ भनेको छ। कमा छ लीलान्टेश्वर बराल, ईश्वर बराल, यो पनि ठिक छ। गोपाल पाण्डे असीम, यो पनि ठिक छ। अभिनारायण सुवेदी, अभि सुवेदी, यो पनि ठिक छ। घमा भनेको छ उल्लेखित सबै ठिक छन्। साथीहरू, तपाईहरूले कन्फ्युजन नभइदिनु होला। माथिका नाम उपनाम सम्बन्धी भनाइ कुनै पनि बेठिक छैन, सबै ठिक नै छन्। यसैगरी अर्को प्रश्नमा छ गोठाले उपनाम कुन साहित्यकारको हो? यो मैले तपाईहरूलाई माथि पनि धेरै ठाउँमा जानकारी गराएको छु। अर्को भिडियोमा सम्भवतः मैले अर्को भिडियोमा पनि, हिजोको भिडियोमा पनि तपाईलाई जानकारी गराएको थिएँ, गोविन्द बहादुर मल्ल।
खेताला फणीन्द्र राज भट्टराईले जिताली बमबहादुर थापाको प्रवासी हरिभक्त कटुवालको उपनाम हो भन्ने प्रेरणा कुन साहित्यकारको उपनाम हो? खेताला फणीन्द्र राज भट्टराईको जिताली बमबहादुर थापाको र प्रवासी हरिभक्त कटुवालको उपनाम हो भने प्रेरणा कुन साहित्यकारको उपनाम हो? गोविन्द गिरीको हो। यसैगरी अर्को प्रश्नमा छ, सहनशीला सुशीला कृतिका रचनाकार को हुन्? सहनशीला सुशीला कृतिका रचनाकार को हुन्? यो लोकसेवा 2071 मा सोधिएको प्रश्न हो। यो पनि तपाईहरूलाई इम्पोर्टेन्ट हुनसक्छ, फेरि दोहोऱ्याएर धेरै प्रश्नहरू सोधेको हुनसक्छ, तपाईहरूले ध्यान गर्नुहोला। भीमनिधि तिवारी हुन् सहनशीलता सुशीला कृतिका रचनाकार। यसैगरी अर्को प्रश्न रहेको छ, अन्ध स्पन्दन कोद्वारा लिखित कृति हुन्? अन्त स्पन्द कोद्वारा लिखित कृति हुन्? यसको उत्तर छ रमला देवी शाहद्वारा लेखिएका कृति हुन्। यसको उत्तर हो रमला देवी शाह। अर्को प्रश्नमा छौँ, चट्याङ मास्टर कुन साहित्यकारको उपनाम हो? यसको उत्तर छ कृष्ण मुरारी गौतम। अब साथीहरू जोडा मिलाऊ भनिएको छ, जोडा मिलाउन पर्छ। यो पनि लोकसेवा 2073 मा सोधिएको छ। अब तपाईहरूलाई यो साथीहरू म तपाईहरूलाई कमेन्टमा कमेन्ट गर्नेछु, यसको उत्तर छ। यसको म तपाईहरूलाई सरस्वती जानकारी गराउँछु, तर उत्तर चाहिँ कमेन्ट बक्समा तपाईहरूलाई जानकारी दिनेछु। भीमनिधि तिवारी सहनशील सुशीला, खमा छ कृष्ण धारावासी। यसको उत्तर छ, उत्तर भन्दा नि मैले सरस्वती यस्तै जानकारी गराएको छु, राधा। बीपी कोइराला सुम्निमा, सिद्धिचरण श्रेष्ठ उर्वशी। तपाईहरूले यसका उपनाम दिएको छ, सम्भवतः तपाईहरूले जोडा मिलाउनु होला। नसक्नुभयो भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म तपाईँलाई चाँडै जानकारी गराइदिनेछु। यसै गरी अर्को प्रश्नतर्फ जाँदैछौँ। अर्को प्रश्न यस्तो छ, कविता चचा सञ्चय र विकीर्ण चिन्तन कसका कृति हुन्? कुमार बहादुर जोशीका कृति हुन्। स्रष्टा र साहित्य अनुभव र अनुभूति कुन साहित्यकारका सिर्जना हुन्? स्रष्टा साहित्य अनुभव र अनुभूति कुन साहित्यकारका साहित्यिक सिर्जना हुन्? यसको उत्तर छ उत्तम कुँवर। यसै गरी अर्को प्रश्नतर्फ जाँदैछौँ। कालो अक्षर पर्खँदै बिल्लाकी, उखान मिलेन भन्ने कुरा यस्तो पनि कागतीको सिरप कोद्वारा लिखित साहित्यिक कृति हुन्? कालो अक्षर पर्खिँदै बिल्लाकी, उखान मिलेन भन्ने कुरा यस्तो पनि कागतीको सिरप कोद्वारा लिखित कृति हुन्? यसको उत्तर छ कलममणि दीक्षितले लेखेका हुन्। सोमाक्स सञ्चय घिमिरेको उपनाम हो भने सञ्चय थापा कसको उपनाम हो? यसको उत्तर छ प्रदीप नेपाल। देहाएका साहित्यकारहरूमध्ये कुन साहित्यकारको उपनाम सम्बन्धी भनाइ ठिक छ? इस्मालीको महेश पौडेल, तिर्तिसको रामनाथ श्रेष्ठ, तिर्सितको रामनाथ श्रेष्ठ, राममान श्रेष्ठ, डिपी अधिकारीको दुर्गा प्रसाद अधिकारी। उल्लेखित सबै ठिक छन्। यहाँ माथि उल्लेखित दिएका हुने सबै ठिक छन्। मैले तपाईहरूलाई यो पनि जानकारी गराएँ। दुर्वसु क्षेत्र कुन कलाकार वा साहित्यकारको उपनाम हो? यसको उत्तर छ दुर्गा बहादुर सुवेदीको हो। यसै गरी अर्को प्रश्नमा छ, कविता कुसुम आजको शीत, अमरज्योति साँचो प्रेम, प्रतिभै प्रतिभा बादल फाटे पछि जस्ता कृति कुन साहित्यकारद्वारा रचित गरिएका कृति हुन्? कविता कुसुम आजको शीत, अमरज्योति साँचो प्रेम, प्रतिभै प्रतिभा बादल फाटे जस्ता कृति कुन साहित्यकारद्वारा द्वारा रचित कृति हुन्? यसको उत्तर छ घनराज भट्टराई। यसैगरी अर्को प्रश्न छ, नासो कथा सङ्ग्रह कुन साहित्यकारको हो? यसको उत्तर छ गुरुप्रसाद मैनाली। अर्को प्रश्न रहेको छ, देहायका मध्ये कुन साहित्यकारको नाम उपनाम सम्बन्धी भनाइ ठिक छ? यसका कमा छ गुठबहादुर खड्की, जिब्रे टुहुरे, खमा छ देवी प्रसाद पौडेल, केवलपुरे किसान, खमा छ वेदप्रसाद उपाध्याय नेउपाने। यसको उत्तर छ निर्मोही व्यास। माथिका उल्लेखित सबै ठिक छन्, तपाईहरूले कुनै पनि कन्फ्युजन नहुनुहोला। यो पनि लोकसेवामा सोध्न सक्छ, तपाईहरूलाई मैले यो जानकारी गराएँ। यसैगरी अर्को प्रश्न रहेको छ, जनशक्ति जगन्नाथ त्रिपाठीको उपनाम हो भने रामकुमार पाण्डेको उपनाम के हो? बतासे काका। मास्टर रत्नदास प्रकाशको असीम गोपाल पाण्डेको र रूपवासी बालकृष्ण पोखरेलको उपनाम हो भने काँसुली कुन साहित्यकारको उपनाम हो? मन्जु तिवारी, सेतो बाघ, प्रत्यायास अनिता। धनको धम्बा प्रतिबिम्ब जस्ता उपन्यास कुन साहित्यकारका हुन्? डायमन्ड सोमेश्वर जबराका हुन्। दिएका मध्ये कुन नाटक गोपाल प्रसाद रिमालले लेखेका हुन्? यो पनि एकदम इम्पोर्टेन्ट छ, तपाईहरूले ध्यान दिनुहोला। मसान आमाको सपना, यो प्रेम माथिका सबै गोपाल प्रसाद रिमालज्यूद्वारा लिखित नाटक हुन्। तपाईहरूले यो पनि मैले जानकारी गराएँ। सारङ्गी बोकेको समुद्र मोहन कोइरालाको साहित्यिक कृति हो भने सुतेको समुद्र कसको कृति हो? यसको उत्तर छ गोविन्द गिरी। अर्को प्रश्न रहेको छ, घाउको छत्र चक्का कसले लेखेको कृति हो? दौलत विक्रम विष्ट। यसै गरी अर्को प्रश्नमा छ, यो प्रेम गोपाल प्रसाद रिमालद्वारा लिखित नाटक हो भने प्रेम कुन साहित्यकारको कृति हो? रुद्रराज पाण्डे। यो प्रेम गोपाल प्रसाद रिमालद्वारा लिखित नाटक हो भने प्रेम कुन साहित्यकारको कृति हो? रुद्रराज पाण्डे। यसैगरी अर्को प्रश्नमा छ, हिमचुली रक्तिम छ लेख सारङ्गी बोकेको समुद्र नदी किनारका माझी निलो मह ऋतु नियन्त्रण जस्ता साहित्यिक कृति कुन साहित्यकारले लेखेका हुन्? हिमचुली रक्तिम छ लेख सारङ्गी बोकेको समुद्र नदी किनारका माझी निलो मह ऋतु नियन्त्रण जस्ता साहित्यिक कृति कुन साहित्यकारले लेखेका हुन्? मोहन कोइरालाज्यूले लेख्नु भएको हो। यो पनि मैले तपाईहरूलाई जानकारी गराएँ। जयबुढी, काउकुती, गलबन्दी, इतिश्री, दश अवतार, राष्ट्रिय आह्वान, उपवन छायाङ्कन, प्रवेशिका निबन्ध, विरहिमान कसका कृति हुन्? यसको उत्तर छ भैरव अर्याल। अर्को प्रश्नमा छ, भानुभक्तको जीवन चरित्र कसको कृति हो? यसको उत्तर छ मोतीराम भट्ट। यसैगरी अर्को प्रश्नमा छ, आगोत गुणकेशरी, मैया साहेब छापा पाइन टु, आविष्कार आगोत, आवन्दर आदि कुन साहित्यकारको रचना गरेका साहित्यकार कृति हुन्? यसको उत्तर छ भवानी भिक्षु। यसैगरी अर्को प्रश्नमा छ, 1 लाख रुपियाँको चोरी कुन साहित्यकारको रचना गरेको साहित्यिक कृति हो? यसको उत्तर छ पलमोहन सिंह स्वार। अर्को प्रश्न रहेको छ आजको अन्तिम प्रश्न, यानि कि आजको अन्तिम प्रश्नमा जाँदैछौँ। रामगीता कसको कृति हो? यसको उत्तर छ भानुभक्त आचार्य। हस्त साथीहरू, आज हामीले तपाईहरूलाई लोकसेवाका साहित्यिक सम्बन्धी विविध प्रश्नोत्तरहरू ल्याएर उपलब्ध गराएका छौँ। साथीहरू, तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको सामग्रीबाट तपाईहरूको माझमा छोड्दै म बिदा हुन्छु। नमस्ते।